यस कार्यक्रमका सभापतिज्यू, माननीय मन्त्रीज्यू, माननीय योजना आयोगका उपाध्यक्षज्यू, मञ्चमा आसीन अतिथि महानुभावहरू र आज सम्मानित हुनुहुने, योगदानको कारणले सम्मानित हुनुहुने सम्मानित व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्ण सहभागी साथीहरू, दिदीबहिनी तथा दाजुभाइहरू, आज सामाजिक सुरक्षा कोष स्थापनाका 6 वर्षहरू पुरा गरेर हामी सातौँ वर्षमा प्रवेश गरेका छौँ। यी 6 वर्षहरू देशको राजनीति, देशको अर्थतन्त्र, देशको सामाजिक जनजीवन अथवा देशको सांस्कृतिक गति वा प्रवृत्तिहरूले त्यति सहज ढङ्गले अगाडि बढेको अवस्था होइन, अलिक जटिल ढङ्गले अगाडि बढेको अवस्था हो। त्यसो भए पनि यस सामाजिक सुरक्षा अभियानले राम्रै सफलता प्राप्त गर्यो। मैले यसको धेरै व्याख्या गरिरहनु पर्दैन। मभन्दा अगाडि बोल्ने मन्त्रीज्यू लगायतका साथीहरूले यस सम्बन्धमा पर्याप्त स्पष्टता दिइसक्नुभएको छ। यसका लाभका पक्ष के छन्, यो किन आवश्यक छ र आवश्यक मात्र होइन अनिवार्य छ, तर यसभित्र चुनौतीहरू कस्ता छन्, अप्ठ्याराहरू कस्ता छन्, ती कुराहरू समेतमा साथीहरूले प्रकाश पार्नुभएको छ। 18 लाखभन्दा बढी जनता कोषमा आबद्ध भइसकेका र यसमा जनता आबद्ध भएका मात्रै होइन, कम्पनीहरू सुरुमा जो आशंकित थिए, सशङ्कित थिए, यो जब प्रोभाइडरहरू, रोजगारदाताहरूमा पहिले जुन सन्देह थियो, दुविधा थियो, त्यो कुरा पनि हटेको छ र अब यसमा सहज सहभागिताको स्थिति बनेको छ। यो खुसीको कुरा हो। यो प्रक्रिया बढ्दै जानेछ, ढुक्कले भन्न सकिन्छ, विश्वास गर्न सकिन्छ। औपचारिक क्षेत्र मात्रै होइन, अनौपचारिक क्षेत्रमा समेत। र अहिले प्रश्न उठेको छ कि यो करारमा रहेका अस्थायी ज्यालाधारी आदि यस सुरक्षा कोषको दायराभित्र पर्ने नपर्ने भन्ने कुरा, केही दिन मात्रै पनि सेवा गर्छ भने यो नियम लागू गर्न पर्दछ र यस अनुसार थोरै भए पनि सामाजिक सुरक्षा हुनुपर्दछ। यसमा विभिन्न मात्रामा विभिन्न ढङ्गले विभिन्न प्रकारले आबद्ध गर्नुपर्छ। देश बाहिर रोजगारीमा युवाहरू 25-26 लाख युवाहरू बाहिर गएका हुन सक्दछन् अहिलेसम्मको स्थितिलाई हेर्दा। एउटा के छ भने एयरपोर्टमा भिड देखाउँछ, जानेको कि आउनेको छुट्याउँदैन। मान्छे गएका मात्रै छन् होइन त, फर्केका पनि छन् नि। त्यो फर्केको चाहिँ फर्केको भन्दैन, हेर मान्छेको भिड एयरपोर्टमा भन्छ, फर्केका पनि छन्, फर्किन्छन् फेरि। रोजगारीका लागि केही अवधि सम्झौता अन्तर्गत होस्ट कन्ट्री भन्नुभयो, त्यहाँका जब प्रोभाइडर कम्पनी तिनीहरूसँगको सम्झौता अनुसार निश्चित अवधिका लागि गएका हुन्छन् र उनीहरू फर्किन्छन्।
78 सालको जनगणना अनुसार 2 करोड 92 लाख कति नेपालमा छन् भने जम्मा 3 करोड 14 लाख अथवा 22 लाख मानिस बाहिर छन् भनेको थियो। युवा मात्रै होइन, नेपालीहरूको जनगणना गर्दा यति मान्छे बाहिर छन्, यति भित्र छन् भनेको थियो। त्यो आँकडा बढाइ चढाइ नगर्ने पनि ठिकै ठिकै आँकडा हो। तर यहाँ मान्छेलाई फेसन अलिकति छ, जे पनि अतिरञ्जित गर्नुपर्ने, अतिरञ्जित हुँदै होइन, त्योभन्दा बढी केही हुँदै नगए तापनि यो तिलको पहाड बनायो भन्थे, तिल हुन्थ्यो र पहाड बनाउँथ्यो, त्यसलाई पनि मान्छेले अति भयो भन्थे। यहाँ तिल चाहिँदैन, तिल पनि आफै गफैमा उत्पादन गर्छ अनि तिललाई ताड ताडलाई पहाड भनेर बनाउने काम पनि आफै गर्छ। यस्तो खालको प्रवृत्ति चाहिँ बढिराखेको छ। तर हामीले अब हाम्रो रोजगारीका लागि जुन देशमा हामी पठाउँछौँ त्यस देशसँग रोजगारीदाता कम्पनीसँग सरकारले सघन ढङ्गले त्यहाँको सरकारसँग कुरा गर्नुपर्दछ र सामाजिक सुरक्षाको प्रबन्ध त्यहाँ पनि लागू गर्ने र त्यो रकम सामाजिक सुरक्षा कोषमा नेपालमा पनि आउने त्यो परिपाटी गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। यो कन्सेप्ट यद्यपि 75 साल मङ्सिर 11 गते हामीले यसै ठाउँमा सुरु गरेका थियौँ, तर यो अवधारणा त्यति बेलाको मात्रै होइन। यो सामाजिक सुरक्षाको अवधारणा अलिक अगाडिदेखि हामीले लागू गर्दै आएका थियौँ। हाम्रा नयाँ धारणाहरू, विश्वमा दुई प्रकारका धारणाहरू छन्, अर्थतन्त्र सम्बन्धी धारणा, समाज सम्बन्धी धारणा, दुई प्रकारका धारणाहरू छन्। एउटा पैसा प्रधान धारणा, अर्को जनता प्रधान धारणा। मान्छे कि पैसा, मान्छेवाद कि पुँजीवाद। पुँजीवादले पुँजीलाई प्राथमिकता दिन्छ, यो जनवादले जनतालाई प्राथमिकता दिन्छ। कुन चाहिँ भएर अब मान्छे झुकिएर म त पुँजीवादकै पक्षमा, पैसा त चाहिन्छ भनेर भए पो चाहिन्छ। 20% बढी जनता निरपेक्ष गरिबीको रेखामुनि छ, त्यसलाई माथि उठाउनु छ, त्यसलाई खाना दिनु छ, त्यसलाई आवास दिनु छ, त्यसको बालबच्चा पढाउन सक्ने स्थिति बनाउनु छ, स्वास्थ्य उपचार बिमारी हुँदा पाउने अवस्था बनाउनु छ र उसलाई बाँकी प्रगतिका उन्नतिका सम्भावनाका ढोकाहरू खोल्नु छ। आधारभूत आवश्यकताहरूको परिपूर्ति, जैविक आवश्यकताहरूको परिपूर्ति, त्यसपछि मानवीय आवश्यकताहरूको परिपूर्ति, यी चिजहरू गर्नुपर्नेछ। मानवीय आवश्यकता भनेको आधुनिक सुविधा सम्पन्न जीवनयापन, सुरक्षित जीवनयापन हो। सुरक्षितका अनेक पाटा छन्। खानेकुरा प्राप्त गर्नेदेखि कहीँबाट कुनै प्रकारको आफूमाथि खतरा नहोस्, आफ्ना सम्पत्तिमाथि खतरा नहोस्, अरू कुनै चिजमाथि खतरा नहोस्, आफू सुरक्षित भइयोस्, जीवधनको सुरक्षादेखि लिएर अधिकारको सुरक्षादेखि लिएर अवसरको सुरक्षासम्म सुरक्षित जीवन होस्, अर्को सम्मानित जीवन होस्। हामीले बनाउन खोजेको समाज त्यो हो। त्यसै कारण हामीले हाम्रो गन्तव्य समृद्ध नेपाल, सुखी नेपाली राखेका छौँ। नेपाल समृद्ध हुनुपर्दछ, नेपाली जनता सुखी हुनुपर्दछ, त्योभन्दा परतिर अरू कुनै कुरा छैन। मान्छेको चिन्तन, बुद्धले दरबार छोडे, कहाँ जाने थाहा नभइकन गन्तव्य बिनाको यात्रा प्रारम्भ गरे सुखको खोजीमा। मानव जातिले सुख कसरी प्राप्त गर्छ? दुःख रहेछ संसारमा, यो दुःखबाट उन्मुक्ति कसरी पाउँ? पछि उनलाई थाहा भयो दुःख छ, दुःखका कारण छन्, ती कारणहरूको समाधान दिएर सुख पनि प्राप्त गर्न सकिन्छ। दुःखबाट उन्मुक्ति वा मोक्षको बाटो पनि छ। बुद्धको समयमा त्यही हो। सोक्रेटिस, अरस्तु, एरिस्टोटल अथवा प्लेटो, एरिस्टोटल, यिनीहरू सबैले पनि, अथवा सुकरात, अरस्तु, सुकरात, प्लेटो र अरस्तुहरू, उनीहरूले पनि सुखी मानव जीवन कसरी हुन्छ भन्ने कुराकै गोजी लेखे। हाम्रा वैदिक समयका चिन्तनहरू अथवा वेदान्तको समयका, उपनिषदका समयका चिन्तनहरू अथवा पुराणको समयका चिन्तनहरू अथवा त्यसभन्दा यताका पछिल्लो समयका चिन्तनहरू, सबैमा मान्छे सुखी होस्। आशीर्वाद दिँदाखेरि पनि हामी के भन्छौँ भने सर्वे भवन्तु सुखिनः। गोरखापत्रले सिरानमा उहिलेदेखि लेखा लेखेको छ, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। मानव जातिको अन्तिम सबै प्रयासहरूको अन्तिम, सबै चेष्टाहरूको अन्तिम गन्तव्य के हो, चाहना के हो, उद्देश्य के हो भन्दा सुख प्राप्ति। मान्छेले जे गर्छ सुख प्राप्तिको निम्ति गर्छ। सुख प्राप्ति अन्तिम चाहना हो, मान्छेको मात्र होइन, हरेक जीवको पनि। त्यसका निम्ति पहिलो शर्त सुरक्षा। सुरक्षा भनेको बाह्य आक्रमणबाट मात्रै होइन। खानै पाएन भने बाह्य आक्रमण कहिले होला नहोला, खानै पाएन भने त मान्छे मर्छ त। त्यसकारण सुरक्षा बहुआयामिक ढङ्गले सुरक्षालाई बुझ्नुपर्छ। यसै अन्तर्गत हामीले सामाजिक सुरक्षाको कुरा गरेका हौँ र हामीले 48 सालमा पनि उठायौँ, 51 सालमा पनि हामीले उठायौँ। 51 सालको सरकार बन्दाखेरि ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ताको सानो अङ्कबाट भए पनि सुरुवात गऱ्यौँ र त्यसबेला कतिले ज्येष्ठ नागरिकहरूलाई सामाजिक सुरक्षा भत्ता दिँदा वृद्ध भत्ता पनि भनियो, ज्येष्ठ नागरिक भत्ता पनि भनियो, सामाजिक सुरक्षा भत्ता पनि भनियो। जे होस्, त्यो सुरु गर्दाखेरि कतिले यो ब्याउन छोडेको, दुध दिन छोडेको, यस्तो बुढो भैँसीलाई घाँस हाले जस्तो, कुँडो खुवाए जस्तो भयो, यो के गरेको भनेर पनि धेरै मान्छेले अत्यन्तै असभ्य ढङ्गले पनि प्रश्न उठाए। तर वास्तवमा सामाजिक सुरक्षा ज्येष्ठ नागरिकहरूले पाउनै पर्छ, बालबालिकाहरूले पनि पाउनै पर्छ। अहिले हामी सामाजिक सुरक्षाको यहाँ केही पक्षहरूको बारेमा कुरा गर्दैछौँ, योगदानको आधारको सामाजिक सुरक्षाको बारेमा कुरा गर्दैछौँ। योगदानै गर्ने उमेर नभएको, योगदान गर्नुपर्छ भन्ने चेतनै नभएको, आफै खुदै बाँच्न सक्ने हालतमै नभएको, त्यो नै नबुझेको एउटा नवजात शिशु कुनै हिसाबले अभिभावकविहीन भयो भने उसको सामाजिक सुरक्षा हुनु पर्यो परेन। यो त ज्येष्ठ नागरिकको मात्र प्रश्न होइन र यो योगदानका आधारमा मात्रै होइन। यो हामी आज जे टपिक्समा कुरा गर्दैछौँ यो योगदानको आधारको सुरक्षाको कुरा हो। योगदानको आधार बिना पनि बाँच्ने अधिकार हो। त्यसै कारण हामीले 72 सालमा जब संविधान जारी गऱ्यौँ, नेपालको संविधान, त्यसमा 16 नम्बरदेखि 47 नम्बरसम्मका बुँदाहरू अथवा 16 नम्बरदेखि 46 नम्बरसम्मको बुँदा त सम्पूर्ण रूपमा मौलिक हकमा समर्पित गर्यौँ। र अर्को नागरिकको कर्तव्य पनि हुनेछ भन्ने पनि एउटा अन्तिममा गएर लेखिदियौँ एउटा धारामा। त्यस पाटोमा आन्दोलनको तापमा रापमा सायद अलिकति बढी लेख्नु पर्थ्यो कि आज आएर त्यस्तो लाग्दैछ। तर सामाजिक सुरक्षा लगायत मौलिक हकहरू हामीले राम्ररी बन्दोबस्त गऱ्यौँ। गन्तव्य यो हो, आज हामी त्यहाँ छौँ पुगिसक्यौँ भन्ने होइन, तर गन्तव्य यो हो। तपाईँले बच्चालाई स्कुल प्रवेश गराउँदा, प्ले ग्रुपमा राख्दा अथवा नर्सरीमा पढाउँदा अथवा सानो कक्षामा लगेर बच्चा छोड्दाखेरि त्यही सानो कक्षामै अल्झिने गरी त्यहीँ पढिरहने गरी छोडेको हुँदैन। त्यसलाई भोलि गएर मास्टर्स गराउने, एमफिल गराउने, पिएचडी गराउने अनेक गन्तव्यहरू राखेको हुन सक्दछ, राखेकै हुन्छ, नत्र त्यही प्ले ग्रुपमै राखिरहँला भनेर त कसैले सुरु गरे आउँदैन।
हामी सुरु गर्दाखेरि त प्ले ग्रुपबाटै सुरु गर्नुपर्छ, किन बच्चा खेल्नेबाटै सुरु गर्छ, खेल्नेबाटै सिक्छ, उसको सिकाइ खेलाइबाटै सुरु हुन्छ। यस्तै हामीले अपाङ्गता भएका व्यक्तिहरू के पनि गर्न सक्दैन भने उसको दायित्व कसले लिने? त्यसकारण हामीले भनेका छौँ यो अहिलेको संविधानको एउटा मूल चरित्र के हो भने यो जनताप्रति उत्तरदायी छ, जनताप्रति जवाबदेही छ। यी दुईटै शब्दभन्दा बढी जनताप्रति जिम्मेवार छ सरकार, जनताप्रति जिम्मेवार सरकार। यो जिम्मेवार म जुन भनिराखेको छु यो चाहिँ सायद यसको अङ्ग्रेजीमा शब्द छ कि छैन, विद्वान मित्रहरूले यसो छुट्याउनु भए हुन्छ, म त त्यसको अङ्ग्रेजीमा शब्द पनि देख्दिनँ। त्यो जिम्मेवार जुन अर्थमा म भनिरहेको छु त्यसको यो रेस्पोन्सिबल होइन। कसैले सोध्दै सोध्दैन कसलाई रेस्पोन्स गर्नु छ र। एउटी आमाले आफ्नो बच्चा हुर्काउनका लागि, बच्चालाई स्याहार सम्भार गर्न, बच्चालाई सरसफाइ गर्नका लागि जिम्मेवार छन् आफै, बच्चालाई दुध खुवाउनका लागि आफै जिम्मेवार छन्, बच्चालाई तेल लगाइदिनका लागि आफै जिम्मेवार छन्, उसलाई न्यानो शीतल केमा राख्नुपर्छ, कसरी राख्नुपर्छ त्यो आफै जिम्मेवार छन्। यो अकाउन्टेबिलिटी होइन, यो रेस्पोन्सिबिलिटी पनि होइन, more than accountability and responsibility. जिम्मेवार भनेको त्यो जसको सम्भवतः अङ्ग्रेजीमा मैले शब्द भेटाएको छैन, फेरि उदम भनिदिन्छन् यहाँ मान्छेहरूले, कमेन्ट खुब गर्छन्। म अङ्ग्रेजीका मैले नजानेको शब्द छैन पनि भन्दिनँ, अङ्ग्रेजीमा मैले नजानेको केही छ पनि भन्दिनँ, तर मैले भेटाएको छैन मात्रै भने। जिम्मेवार मैले यस्तै शब्दहरू भेट्छु, अकाउन्टेबिलिटी भन्ने जस्ता शब्दहरू भेट्छु, रेस्पोन्सिबल भन्ने जस्ता शब्दहरू त्यो भेट्छु, तर जिम्मेवारको साँचो अर्थ चाहिँ त्यहाँ अलिकति भेट्दिनँ। जे होस्, राज्य जिम्मेवार राज्य, आमा जस्तो राज्य, जनतालाई सम्झाउने पनि यो ठान्न भएन कि हामीले के बुझ्नुपर्छ भने कलेक्टिभ नाउनको हिसाबले हेऱ्यौँ भने हामी सार्वभौम सत्ता सम्पन्न जनता हौँ। कलेक्टिभ सरकारको मेसिनरी पर्याप्त सहयोगी भइरहेको छैन।